प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशका थप 21 जनामा कोरोना संक्रमण पुष्टि। धनगढीका 4 सहित कैलालीमा 6 जना थपिए। प्रदेशमा संक्रमितको संख्या 6736 पुग्यो। कैलालीमा पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै संचार सामग्री सहित धरना र प्रदर्शन। दिनेश संचार गृहमा आक्रमण गर्ने थप 3 जना पक्राउ। कोरोना भाइरसको रोकथामका लागि 6 महिनादेखि बन्द रहेका विद्यालय कैलालीमा पुनः सञ्चालन गर्ने तयारी। कतिपय स्थानीय तहमा पाठ्यपुस्तक वितरण र विद्यार्थी भर्ना सुरु। र दार्चुलामा स्थानीय युवाहरूद्वारा व्यावसायिक रूपमा ड्रागन खेती सुरु। पहिलो चरणमा 800 बिरुवा रोपियो। अबको 2 वर्षभित्रै उत्पादन बजारमा ल्याउने तयारी। दिनेश खबर अब विस्तारमा। कैलालीका 6 जना सहित सुदूरपश्चिम प्रदेशमा शुक्रबार थप 21 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला र डोटी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा 21 जनामा कोरोना पुष्टि भएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 628 जनाको कोरोना परीक्षण भएकोमा 6 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँले धनगढी उपमहानगरपालिकाको वडा नम्बर 12 का 3 जना, वडा नम्बर 4 का 1 जना र टिकापुर नगरपालिका वडा नम्बर 1 का 2 जनामा कोरोना पुष्टि भएको बताउनुभयो। उता डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 15 जनामा संक्रमण पुष्टि भएको छ। 212 जनाको कोरोना परीक्षण भएकोमा 15 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठले 7 पुरुष र 8 महिलामा कोरोना भाइरसको संक्रमण देखिएको बताउनुभयो। उहाँका अनुसार अछामको पञ्चदेउल विनायक नगरपालिकाका 15 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै सुदूरपश्चिम प्रदेशमा संक्रमितको संख्या 6736 पुगेको छ। संक्रमण पुष्टि भएका 5714 जनाले कोरोना जितेको दावी गरिएको छ भने 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार 823 जना सक्रिय संक्रमित रहेका छन्। दिनेश संचार गृहमा भएको आक्रमणमा संलग्न रहेको आरोपमा थप 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले दिएको जानकारीका अनुसार आक्रमणमा संलग्न धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का कुबेर खड्का, मिलन चन्द र प्रमोद खड्कालाई पक्राउ गरिएको हो। उनीहरूमध्ये चन्दलाई धनगढीबाटै पक्राउ गरिएको भने अन्य 2 जनालाई भजनी नगरपालिकाबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। पक्राउ परेका 2 जना अनिरा सोबियो कैलालीका जिल्ला सदस्य थिए। घटनाको अनुसन्धानमा सहयोग पुगाउनका लागि दुवैजनालाई अनिरा सोबियोले संगठनको सम्पूर्ण जिम्मेवारीबाट निलम्बन गरेको छ। सञ्चारगृहमा प्रवेश गरेर पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै हिजो पनि जिल्ला प्रशासन कार्यालय कैलालीको मूल गेटमा संचार सामग्रीसहित धरना दिइएको छ। नेपाल पत्रकार महासंघ कैलालीले घोषणा गरेको दोस्रो चरणको आन्दोलन अन्तर्गत पत्रकारहरूले संचार सामग्री प्रदर्शन र हातमा कालोपट्टि बाँधेर प्रशासनको मूल गेटमा धरना दिएका हुन्। धरनापछि आयोजित कोणसभालाई सम्बोधन गर्दै नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्ष जगत साउदले संचार गृहमै प्रवेश गरी पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्नुभयो। उहाँले आक्रमणमा संलग्नहरूलाई पक्राउ गरी कारबाहीको दायरामा नल्याएसम्म सडक संघर्ष जारी राखिने बताउनुभयो। दोस्रो चरणका आन्दोलनका कार्यक्रम हिजो सकिए पनि महासंघले सबै पत्रकारसँग छलफल गरी थप संघर्षका कार्यक्रम जारी राख्ने जनाएको छ। समाचारको विषयलाई लिएर गत शुक्रबार धनगढीको दिनेश संचार गृहमा प्रवेश गरेर एक समूहले समाचार कक्षमै पत्रकारलाई कुटपिट गर्नुका साथै कर्मचारीमाथि हातपात र दुर्व्यवहार गरेको थियो। यस्तै कैलालीका नागरिक समाजका अगुवाहरूले संचार माध्यम र पत्रकारमाथि भएको आक्रमणको भर्त्सना गर्दै कारबाहीको माग गरेका छन्। सुनौ उहाँको धारणा जस्ताको त्यस्तै।
म धनञ्जय भट्ट, क्याम्पस सुरुङ्गेश्वरी बहुमुखी क्याम्पस। दिनेश संचार गृहमाथि जो चाहिँ आक्रमण भएको छ यो बडा निन्दनीय छ र अहिलेको प्रजातान्त्रिक युगमा पलभन्दा पनि एउटा चाहिँ विधि र विधान अनुसार जानुपर्ने ठाउँमा यसरी चाहिँ संचार गृह एउटा सरकारको यो सरकारको चौथो अङ्गमाथि यसरी गर्नु चाहिँ राम्रो भएन। यसको हाम्रो संस्था र मेरो व्यक्तिगत तर्फबाट यस्ता गतिविधिहरूको हामी घोर भर्त्सना गर्दछौँ र यस्ता क्रियाकलापमा संलग्न जुनसुकै व्यक्तिलाई पनि कानुनको कटघरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने मान्यता चाहिँ रहेको छ।
म प्रमोद पाठक, कानेडे कान्तिपुरमा बस्छु। दिनेश एफएम माथि भएको आक्रमण मैले भिडियो सहित हेरेँ, त्यसको फोटोग्राफ्सहरू पनि हेरेँ। बकाइदा मान्छेहरू पहिचानमा आउने गरी आक्रमण गरिएको छ। आक्रमण गरिएको दृश्य पनि प्रष्ट देखिन्छ, आक्रमण गर्ने मान्छे पनि प्रष्ट देखिन्छ, आक्रमण गर्ने ठाउँ पनि प्रष्ट देखिन्छ। ती मान्छेहरूले कुनै संचार जगतमै गएर आक्रमण गर्दाखेरि संचार जगतको सुरक्षा गर्नु सरकारको कर्तव्य हो, सबै नागरिकको सुरक्षा गर्नु सरकारको कर्तव्य हो। कर्तव्य पालन भएन, अब त कारवाही गर्नुपर्ने हो नि। कारवाही गर्नलाई त्यहाँ रोकेको केहीले पनि छैन, प्रमाण स्पष्ट रूपले देखिया छ। अब त कहिलेको के मनमा भएका टुसहरूलाई लिएर अहिले दिनेश एफएम माथि भएको आक्रमणलाई लिएर निस्तेज गर्नु अथवा त्यसमा एक्सनै नचाल्नु त्यो त गलत काम हो, त्यो सिधै गलत काम हो।
म पदमराज जोशी कैलाली क्याम्पसबाट हो। यो दिनेश सञ्चार गृहमा भएको जुन आक्रमण छ यो नागरिक समाजको हिसाबले त्यो निन्दनीय छ, किनभने कानुनी राज्यमा कसैले गलत काम गरेको छ भने त्यसका आफ्नै उपचारका तरिकाहरू छन्। यो बाहिर आएको जिल्ला प्रशासनबाट, प्रहरी कार्यालयबाट जसरी मृत्युको खबर आएको छ त्यसलाई नै आधार मानेर सर्वसाधारणलाई सूचना दिने हिसाबले प्रसारण गरेको सूचनालाई आधार मानेर सञ्चार गृह जस्तो देशको चौथो अङ्ककै रूपमा रहेको सञ्चार गृहमा चाहिँ यसरी आक्रमण गर्नु यो निन्दनीय हो। यसमा खास गरी अब प्रशासनले सत्य तथ्य छानबिन गरी दोषीमाथि चाहिँ कारवाही गर्नुपर्ने जस्तो लाग्छ। होइन भने यो सामान्य कुरामा पनि यस किसिमका घटनाहरू फेरि चाहिँ घट्ने, बढ्ने र अपराध बढ्ने हुन्छ।
म हेमराज पन्त, म प्राध्यापक हुँ। त यो सञ्चार गृहमाथि यस किसिमको आक्रमण हुनु यो त एकदम गलत कुरा हो। यो मानवाधिकारको उल्लङ्घन हो र सञ्चारको स्वतन्त्रतामाथिको एउटा कुठाराघात हो। र यदि कुनै शिकायत छ कसैमाथि, कुनै समाचारमा के शिकायत छ, त्यसको आफ्नो कानुनी प्रक्रिया छ। त यसरी यो साङ्घातिक हमला गर्नु एउटा गलत कुरा हो। र प्लस यो हाम्रो राज्यमा नियम कानुनको फेलियरको पनि एउटा उदाहरण हो, किन खुलेआम चाहिँ ओपनली यसरी मारपिट गर्दाखेरि पनि के कारवाही त्यति खास हुन सकेका छैन। यसबाट के देखाउँछ भन्दाखेरि कानुन निकायहरूले पनि त्यस विषयमा मौन भएको छन् जस्तो मलाई लाग्छ। यो एउटा गलत कुरा हो।
मेरो नाम धर्मराज पाठक, म कार्यक्रम निर्देशक थाहा नेपाल। केही दिन अगाडि दिनेश एफएम सञ्चार गृहमाथि चाहिँ आक्रमण भएको हामीले खबर थाहा पायौँ। वास्तवमा यो खबरले हामीलाई अत्यन्तै दुखित तुल्याएको छ। कुनै पनि सञ्चार गृहमाथि आक्रमण हुनु भनेको निन्दनीय कार्य हो। म त्यसको घोर निन्दा गर्दछु। लोकतन्त्रमा स्वतन्त्र प्रेसको आफ्नै महत्व छ। समाचारमा कुनै कुराको चित्त नबुझेको अवस्था छ भने त्यसको उपचारहरूका पनि व्यवस्थाहरू चाहिँ छन्। अन्य निकायबाट पनि त्यसबाट चाहिँ उपचार प्राप्त गर्न सकिन्छ। पत्रकारमाथि खास गरी सञ्चार गृहमाथि दिन दहाडे गएर आक्रमण गर्नु, त्यो पनि एउटा हुल हुज्जतका साथ गएर आक्रमण गर्नु भनेको अत्यन्तै निन्दनीय र खेदजनक कार्य हो। त्यसको चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट चाहिँ हार्दिक निन्दा गर्न चाहन्छु।
कैलालीमा कार्यरत एक पत्रकार मृत फेला परेकी छन्। जिल्लाको घोडाघोडी नगरपालिकामा 23 वर्षीय पत्रकार निर्मला पहराई मृत फेला परेकी हुन्। नेपाल पत्रकार महासंघ जिल्ला शाखा कैलालीका सहसचिव श्रवण देउवाले पहराई झुन्डिएको अवस्थामा मृत फेला परेको जानकारी दिनुभयो। उहाँका अनुसार घोडाघोडी नगरपालिका वडा नम्बर 4 की पहराई जिल्लाको कैलाली एफएममा कार्यरत थिइन्। इलाका प्रहरी कार्यालय सुकटका प्रमुख तथा प्रहरी नायब उपरीक्षक सागर बोहराले घटनास्थलमा प्रहरी निरीक्षकको टोली खटाइएको बताउँदै थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार वडा नम्बर 5 मा पहराई मृत फेला परेकी हुन्। मृतक पहराई भदौ 31 गतेदेखि सम्पर्कविहीन थिइन्। यस्तै कैलालीमा एक महिलाको शव फेला परेको छ। बिहिबार जिल्लाको घोडाघोडी नगरपालिका 10 अन्तर्गत बुलबुले वनमा ती महिलाको शव फेला बेवारिसी अवस्थामा फेला परेको हो। किरा परेको अवस्थामा फेला परेको शवको पहिचान भइसकेको इलाका प्रहरी कार्यालय सुकटका प्रमुख प्रहरी नायब उपरीक्षक सागर बोहराले बताउनुभयो। शव घोडाघोडी नगरपालिकाकै वडा नम्बर 9 की पद्मा बटाला रोकायाको भएको डीएसपी बोहराले बताउनुभयो। शवको शनाखत गरी पोस्टमार्टमका लागि धनगढी पठाइएको र घटना सम्बन्धी थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सुकटले जनाएको छ। कोरोना भाइरस संक्रमणको त्रासपछि बन्द भएका विद्यालयहरू पुनः सञ्चालनको तयारी थालिएको छ। कैलाली जिल्लाका स्थानीय तहहरूले विद्यालय सञ्चालनका लागि छलफल सुरु गरेका हुन्। स्थानीय तहहरूले पाठ्यपुस्तक वितरण गर्न थालेका छन् भने विद्यार्थीको समेत खोजी भइरहेको छ। नेपाल सरकारले विद्यालय सञ्चालनका लागि निर्देशिका तयार गरेको छ। सोही निर्देशिकाको आधारमा जिल्लाका स्थानीय तहहरूले विद्यालय सञ्चालनको तयारी थालेका हुन्। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
कैलाली जिल्लाका स्थानीय तहहरूले विद्यालय सञ्चालनको तयारी थालेका हुन्। कोरोना भाइरस संक्रमणको त्रासपछि गत चैतदेखि बन्द रहेका विद्यालय सञ्चालनका लागि छलफल सुरु गरिएको हो। कतिपय विद्यालयले विद्यार्थीहरूलाई पुस्तक वितरण सुरु गरेका छन् भने विद्यार्थीको अवस्थाका बारेमा समेत अध्ययन हुँदैछ। जिल्लाको गौरीगंगा नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिश पन्त।
डिसिजन भएको भनेको त्यही पाठ्य पुस्तकहरू वितरण गर्ने र फलोअप गर्ने अनि विद्यार्थीको ग्रुप के छ त्यो सम्बन्धी यसो सम्भाव्यता अध्ययन गर्ने, कसरी गराउन सकिन्छ भन्ने मात्रै हो सर। किनभने अब रोगको सङ्क्रमण त अहिले बढिरहेको छ जनरली, अझै यो परीक्षणको दायरा बढायो भने त अझै बढी देखियो भएर अहिले रिस्क त रिस्क छ, तैपनि अब हामी विद्यार्थीको चाहिँ लाई ध्यान राख्दैखेरि केही न केही चाहिँ वेमा कुनै वेमा विद्यार्थी चाहिँ सिकाइमा इन्गेज होस् भन्ने हाम्रो चाहना छ।
शिक्षा तथा प्रविधि मन्त्रालयको भदौ 19मा मन्त्री स्तरीय बैठकबाट पारित निर्णय अनुसार विद्यार्थी सिकाई सहजीकरण निर्देशिका अनुसार जिल्लाका स्थानीय तहहरूले विद्यालय सञ्चालनको तयारी थालेका हुन्। संस्थागत विद्यालयहरूले अहिले भर्ना अभियान समेत थालेका छन्। एनप्याप्सन कैलालीका अध्यक्ष उपेन्द्र अवस्थी।
विद्यार्थीलाई चाहिँ विद्यालयमा उपस्थित गराएर नै पठन पाठन गराउनु बेस हुन्थ्यो भन्ने चाहिँ अभिभावकको पनि राय बुझिएको छ। भर्ना त धनगढी नगरपालिकाको अब निर्देशन अनुसार हामीले भर्ना सुरु नै गरेका छौँ, आह्वान गरिसक्यौँ भर्नाका लागि। लगभग जिल्लाभरि नै भइसक्यो यो। अहिले हिजोदेखि जिल्ला अरू जिल्ला अरू गाउँपालिकाहरू नगरपालिकाहरूमा पनि आह्वान गर्ने, भर्नाको लागि आह्वान गर्ने, अनुरोध गर्ने कुराहरू चाहिँ भइरहेछ।
निर्देशिकाको विकल्पका बारेमा समेत स्थानीय तहहरूले छलफल थालेका छन्। इन्टरनेट, रेडियो, टिभी तथा प्रत्यक्ष कक्षा सञ्चालन कुन माध्यमबाट अध्ययन सुरु गर्ने भन्ने विषयको समेत छलफल थालिएको हो। धनगढी उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगन्नाथ पन्त।
विभिन्न विधिबाट गर्ने, अब अनलाइन अथवा टेलिभिजन अथवा रेडियो एफएमबाट अथवा डाइरेक्ट प्रत्यक्ष उपस्थित भएर मात्रै के अभिभावकले चाहनुहुन्छ, के सम्भव छ त्यो ठाउँमा, त्यो अनुसार विद्यार्थीको इनरोलमेन्ट गरेर अथवा भर्नै जस्तै हो त्यो अर्को हिसाबले भन्दा होइन भन्ने हिसाबले गरेको छ। र अहिले तत्काललाई त्यो आश्विन महिनादेखि चैतसम्मको आर्थिक शैक्षिक वर्ष मानेर त्यही अनुसार कोर्सहरू समेट्ने गरी प्रतिनिधिमूलक तरिकाले।
शिक्षा तथा प्रविधि मन्त्रालयको विद्यार्थी सिकाई सहजीकरण निर्देशिकामा कोरोनाको संक्रमण दर हेरी नियमित रूपमा विद्यालय सञ्चालन हुन सक्ने अवस्था भएमा प्रत्यक्ष सिकाई क्रियाकलाप गर्न बाधा हुने छैन भन्ने निर्णय भएको छ। सोही निर्णय अनुरूप स्थानीय तहहरूले पनि विद्यालय सञ्चालनको तयारी गर्न थालेका हुन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
उता डडेलधुरा अजयमेरु गाउँपालिकाले असोज 10 गतेबाट विद्यालय सञ्चालन गर्ने निर्णय गरेको छ। कोरोना संक्रमण दर शून्य रहेको गाउँपालिकामा अहिले विद्यालय सञ्चालनका लागि अभिभावकको राय सुझाव संकलन भइरहेको छ। सोही निर्णय अनुरूप गाउँपालिकामा विद्यालय सञ्चालनको तयारी भइरहेको गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्टले जानकारी दिनुभयो। अभिभावक संघको छलफल पश्चात बालबालिकाको पढाइलाई नियमितता दिने उहाँले बताउनुभयो। आज असोज 3 अर्थात् संविधान दिवस 2072 असोज 3 गते आजकै दिन संविधान जारी भएको अवसरमा विविध कार्यक्रम गरेर आज सुदूरपश्चिम प्रदेशमा पनि संविधान दिवस मनाइँदैछ। दिवसको अवसरमा कैलालीमा पनि विविध कार्यक्रमको आयोजना गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्लाका सम्पूर्ण सरकारी निकाय र प्रतिष्ठान, संघ संस्था, कार्यालय, स्थानीय तहलाई आफ्नो कार्यक्षेत्रमा दिवस मनाउन अनुरोध गरेको छ। जसअनुसार असोज 2, 3 र 4 गते सबै कार्यालयलाई राष्ट्रिय झण्डा फरफराउन र सर्वसाधारणलाई साँझ दीप प्रज्वलन गर्न भनिएको छ। यस्तै समाचार माध्यमले उक्त समयमा संविधान सम्बन्धित सन्देश तथा कार्यक्रम प्रसारण प्रकाशन गर्न भनिएको छ। शहीदहरूलाई सम्मान तथा श्रद्धाञ्जली व्यक्त गर्न विभिन्न धार्मिक स्थलमा पूजापाठ तथा प्रार्थना गरिने जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा जबरजस्ती करनेका घटना बढ्न थालेका छन्। पछिल्लो समय कोरोना भाइरस जोखिम हुन नदिन गरिएको बन्दाबन्दीको अवधिमा प्रदेशमा जबरजस्ती करणी र बलात्कारका घटना बढेको प्रहरीको तथ्याङ्कले देखाएको छ। गत चैत महिना यता हालसम्म प्रदेशका 9वटै जिल्लामा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगमा गरी 150वटा मुद्दा प्रहरीमा आएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। कार्यालयको तथ्याङ्क अनुसार गत चैतमा कैलालीमा 6, कञ्चनपुरमा 3, बाजुरा र बझाङमा 2-2, बैतडीमा 1 गरी जबरजस्ती करणका 14वटा मुद्दा दर्ता भएका छन्। त्यसैगरी गत वैशाखमा कैलालीमा 8, कञ्चनपुरमा 3 र डोटी, अछाम, बाजुरा र दार्चुलामा 1-1 जबरजस्ती करणका घटना प्रहरी कार्यालयमा दर्ता भएको बताइएको छ। जेठमा यहाँ जबरजस्ती करणीमा 23 र जबरजस्ती करणी उद्योगमा 5वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। असारमा भने मुद्दा बढेर जबरजस्ती करणीमा 25 र जबरजस्ती करणी उद्योगमा 12 वटा गरी 37वटा मुद्दा जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका छन्। तीमध्ये सबैभन्दा बढी कैलालीमा दुवै मुद्दा गरी 21वटा मुद्दा दर्ता भएका छन्। साउनमा पनि जबरजस्ती करणी सम्बन्धी मुद्दा 32 पुगेको प्रहरी तथ्याङ्कले देखाएको छ। भदौमा पनि जबरजस्ती करणी सम्बन्धी 15वटा मुद्दा दर्ता भएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहका अनुसार लकडाउनमा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योगका घटना विगतकै अवस्थामा रहेको छ। सुदूरपश्चिमको पहाडी जिल्ला दार्चुलामा स्थानीय युवाहरूले व्यावसायिक रूपमा ड्रागन खेती सुरु गरेका छन्। जिल्लाको नौगाड गाउँपालिकामा ड्रागन फ्रुट खेती सुरु गरिएको हो। गाउँपालिकाको वडा नम्बर 6 मा ड्रागन खेतीलाई सुहाउने माटो र वातावरण भएपछि स्थानीय युवाहरूले व्यावसायिक रूपमा उक्त खेतीतर्फ लागेका हुन्। पहिलो चरणमा 800 बिरुवा रोपिएको छ। अबको 2 वर्षपछि दार्चुलामा फलेको ड्रागन स्थानीय बजारमा उपलब्ध हुने दावी गरिएको छ। स्थानीय तहको सहयोगमा ड्रागनका बिरुवा खरिद गरिएको हो। यता प्रदेश सरकारले भने ड्रागन खेतीका लागि तत्काललाई कुनै कार्यक्रम नरहेको जनाएको छ। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। दार्चुलाको नौगाड गाउँपालिका वडा नम्बर 6 को मलान भन्ने ठाउँमा कृषि क्षेत्रका विज्ञहरू तथा इन्जिनियरहरू मिलेर ड्रागन फ्रुट खेती सुरु गरेका हुन्। ग्रिनल्यान्ड कृषि तथा पशु फर्म दर्ता गरेर त्यहाँका युवाहरूले पहिलो पटक ड्रागन फ्रुट्स खेती सुरु गरेका छन्। कृषि क्याम्पस रामपुरबाट डिग्री गरेका कृषि विज्ञ महेन्द्र सिंह धामीको नेतृत्वमा IT engineer Bhakt Singh Thagunna र सिभिल इन्जिनियर कैलाश धामी लगायतको टिमले ड्रागन फ्रुट्स खेती सुरु गरेका छन्। फर्म सञ्चालक मध्येका एकजना प्रकाश सिंह धामी।
यो चाहिँ ग्रिनल्यान्ड कृषि तथा पशु फार्म भन्ने दर्ता गरे यसैबाट यो सामूहिक फर्म खोलेछौँ। यसमा 3 जना छौँ अहिले सेयर होल्डर चाहिँ 800 बोटहरू लगाएछौँ लगभग 1800 वर्ग मिटरमा। हामीसँगै छन् एउटा चाहिँ कृषि विज्ञ छन् महेन्द्र सिंह धामी। सर्वे गरे, माटो चेक गरे, हावापानीदेखि लिएर सिँचाइदेखि लिएर त्यो सापेक्षिक त सबै नाप्दाखेरि चाहिँ व्यावसायिक रूपमा नै उपयुक्त खाने, त्यसैले यसको व्यवसाय सुरु गरिएको हो।
1800 वर्ग किलोमिटर क्षेत्रफलमा ड्रागन खेती सुरु गरिएको छ। पहिलो चरणमा स्थानीय सरकारको सहयोगमा 800 बिरुवा रोपिएको छ। अबको 2 वर्षपछि दार्चुलामा फलेको ड्रागन स्थानीय बजारमा उपलब्ध हुने दावी गरिएको छ। खेतीको सुरुवात गर्नका लागि युवाहरूले 10 लाख बढी लगानी लगाएका छन्। कृषि पढिसकेपछि कृषि क्षेत्रमै लाग्ने सोच बनाएका युवाहरूले आफ्नै क्षेत्रमा व्यावसायिक ड्रागन खेतीको सुरुवात गरेका छन्। ड्रागनको बजार मूल्य समेत राम्रो भएका कारण बजारीकरणमा समेत समस्या छैन।
यो अहिले लगाएछौँ भनेपछि अबको 2 वर्षपछि चाहिँ यसले फल्न सुरु गर्छ। बजार त यसको धेरै राम्रो छ सर, जति माग चाहिँ यसको त कति पुर्याउनै सकिरहेको छैन सर नेपालमा त, यसको माग त धेरै छ सर।
स्थानीय तहको सहयोगपछि दार्चुलामा ड्रागन खेती सुरु गरिएको हो, तर उक्त क्षेत्र ड्रागनका लागि उपयुक्त छ कि छैन भन्ने विषयमा समेत अध्ययन भएको थियो। यता सुदूरपश्चिम प्रदेश सरकारले भने ड्रागन खेतीका लागि कुनै निश्चित कार्यक्रम नभएको जनाएको छ। अहिले प्रदेशमा परीक्षणका रूपमा मात्रै उक्त खेती भइरहेका कारण ड्रागन खेती सुरु गर्नका लागि माग आएपछि सहयोग गर्ने प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी गोकुल बोहरा।
ठूलो लगानी गरिरहनु भएका किसानहरू पनि हुनुहुन्छ। अब हामीले चाहिँ उहाँहरूलाई सानो स्केलमा गएर उत्पादकत्व कस्तो हुन्छ, फलको गुणस्तर कस्तो हुन्छ, त्यसमा भनौँ न विभिन्न खालका अब रोग किरा आदि इत्यादि हाम्रो हावापानीमा त्यो बिरुवाले त्यो फलले कस्तो खालको चाहिँ उत्पादकत्व दिन्छ, हाम्रो हावापानीमा त्यसको उपयुक्तता कस्तो हुन्छ, त्यो चाहिँ बुझेर त्यसको उत्पादनतिर जानु सल्लाह सुझाव दिइरहेछौँ।
हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
बाँकी खबर। कोरोना भाइरसको जोखिमलाई मध्यनजर गरेर जिल्ला प्रशासन कार्यालय बैतडीले पालिका अनुसार फरक फरक बार नेपाली नागरिकताको प्रमाणपत्र वितरण गर्न थालेको छ। फरक पालिका अनुसार नागरिकलाई असोज 1 गतेदेखि फरक फरक बार सेवा दिन थालिएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिनुभयो। आइतबार र सोमबार मेलौली नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिनेछ भने मंगलबार र बुधबार पाटन नगरपालिका, सिगास गाउँपालिका र सुर्नया गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिनेछ। यस्तै बिहिबार र शुक्रबार दशचन्द नगरपालिका, दोगडाकेदार गाउँपालिका र डिलासैनी गाउँपालिकाका नागरिकलाई नागरिकता प्रदान गरिने जनाइएको छ। पुर्चौडी नगरपालिकाको हकमा इलाका प्रशासन कार्यालय हाताबाट नियमित रूपमा नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरिने जनाइएको छ। नेपाली नागरिकता प्रमाणपत्रबारे अन्य सेवा भने सबै पालिकाका नागरिकलाई हप्ताको 6 दिन नै प्रदान गरिने सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताउनुभयो।
र बिहिबार राति परेको अविरल वर्षाका कारण बाजुराको हिमाली गाउँपालिका वडा नम्बर 5 मा बाढी र पहिरो गएको छ। वर्षासँगै सुखोलामा आएको बाढी पश्चात सोही ठाउँका 3 जना सम्पर्कविहीन रहेको खबर आएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रवक्ता तथा प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले बताउनुभयो। माछा मार्न गएका 3 जना सम्पर्कमा नआएको र प्रहरीको टोली घटनास्थलतर्फ गएको प्रहरी निरीक्षक ठगुन्नाले बताउनुभयो। बाढीकै कारण खोला नजिकै रहेका 3वटा आधुनिक तथा 4वटा सामान्य घर र 3वटा काठेपुल पनि बगेको छ। साथै खोलामा आएको बाढीले स्थानीयका 10वटा घर र 5वटा छानासहित पाक्न लागेको धानबाली र कोदो समेत बगाएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका थप 21 जनामा कोरोना संक्रमण पुष्टि, धनगढीका 4 सहित कैलालीमा 6 जना थपिए। प्रदेशमा संक्रमितको संख्या 6736 पुग्यो। कैलालीमा पत्रकारमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै संचार सामग्री सहित धरना र प्रदर्शन। तिनै संचार गृहमा आक्रमण गर्ने थप 3 जना पक्राउ। कोरोना भाइरसको रोकथामका लागि 6 महिनादेखि बन्द रहेका विद्यालय कैलालीमा पुनः सञ्चालन गर्ने तयारी। कतिपय स्थानीय तहमा पाठ्यपुस्तक वितरण र विद्यार्थी भर्ना सुरु। र दार्चुलामा स्थानीय युवाहरूद्वारा व्यावसायिक रूपमा ड्रागन खेती सुरु। पहिलो चरणमा 800 बिरुवा रोपियो। अबको 2 वर्षभित्रै उत्पादन बजारमा ल्याउने तयारी।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।